प्रधानमन्त्री र सभामुखसँग मध्यरातसम्म शिक्षक नेताहरूको छलफल, तर अझै पनि रोकिएन आन्दोलन। नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। शुक्रबार मध्यरातिसम्म प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख देवराज घिमिरेसँग छुट्टा छुट्टै छलफल गरेका शिक्षक महासंघका नेताहरू तत्कालै शिक्षा ऐन जारी हुनेमा विश्वस्त हुन सकेका छैनन्। त्यसैले उनीहरूको आन्दोलनलाई शनिबार पनि जारी राखेका छन्। आन्दोलनको नेतृत्व गरिरहेको शिक्षक महासंघका नेताहरू शुक्रबार मध्यरातिसम्म छलफलमा व्यस्त थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, सह अध्यक्ष नानुमाया पराजुली, महासचिव तुलाबहादुर थापा र उपसचिव मदनराज जोशी बालुवाटार स्थित प्रधानमन्त्री निवास गएका थिए। शुक्रबार राति 7:45 बजे प्रधानमन्त्री निवास प्रवेश गरेका उनीहरू 11:15 बजे बाहिरिएका थिए। छलफलमा प्रधानमन्त्री ओलीले शिक्षा ऐन प्रक्रिया मार्फत जति सक्दो छिटो जारी गर्ने प्रतिबद्धता दोहोऱ्याएका थिए।
भन्यौँ, ठिक छ, त्यसका लागि हामी सम्माननीयज्यूप्रति आभारी छौँ, तर ऐनको एउटा कपी हातमा नबोकिकन नफर्कने कसम खाएर आएका हामी यहाँले जहिले ऐन जारी गर्ने प्रबन्ध मिलाइदिनुहुन्छ।
त्यसका लागि आज प्रधानमन्त्री ओलीले शिक्षा समितिका सांसद, शिक्षा मन्त्री र सत्तारूढ दलसँग छलफल गरेर टुङ्गो लगाउने आश्वासन दिएका थिए। प्रधानमन्त्री चितवन जानुभएको रहेछ। केही बेर प्रधानमन्त्रीले पनि आराम गर्नुभयो। हामी पनि प्रधानमन्त्रीकै कार्यकक्षमा बस्यौँ। त्यसपछि प्रधानमन्त्रीसँग 1.5 घण्टा जति कुरा भयो। हामीले हाम्रो कुरा राख्यौँ। उहाँले वर्षीय अधिवेशनमा शिक्षा विधेयकबाट टेबल गर्ने भन्नुभएको छ। शिक्षक महासंघकी अध्यक्ष एवं आन्दोलन परिचालन समिति संयोजकका नानुमाया पराजुलीले भने प्रधानमन्त्रीज्यूले आज सबैसँग छलफल गर्ने भन्नुभएको छ। प्रधानमन्त्री ओलीको भनाइमा शिक्षक महासंघका नेताहरू आश्वस्त हुन सकेनन्। त्यसपछि उनीहरू राति नै सभामुख देवराज घिमिरेलाई भेट्न पनि गएका थिए। शिक्षक महासंघका नेताहरू सभामुखको निवास पुग्दा राति 11:45 बजेको थियो। सभामुखले विषयगत समितिले चाँडो ल्याउने बारम्बार आफूले भनेको बताएका थिए। उपसमितिले 11 गते काम सकाएर ल्यायो भने र 12 गते संसदमा टेबल भयो भने 13 र 14 गते नै सकाउँछु भनेर सभामुखज्यूले भन्नुभएको छ। पराजुलीले भने सरकारले वैशाख 12 गतेदेखि सुरु हुन लागेको बजेट अधिवेशनबाटै शिक्षा ऐन जारी गर्ने भन्दै शिक्षक महासंघलाई आन्दोलन अन्त्य गरेर विद्यालय फर्कन भनेको थियो। तर सभामुख घिमिरेले कहिले कोरम नपुग्ने र कहिले बैठक नबस्ने गर्दा यही अवस्थामा बजेट अधिवेशनबाट शिक्षा ऐन जारी नहुने अभिव्यक्ति दिएका थिए। सभामुख घिमिरेले शुक्रबार राति शिक्षक महासंघका नेताहरूसँग पनि सोही कुरा प्रस्ट्याएका थिए।
हाम्रा विगतका सबै सहमति सम्बोधन गर्ने खालको अग्रगामी ऐन खोजिरहेका छौँ। त्यो पाएपछि मात्रै हामी सन्तुष्ट हुन्छौँ र फर्कन्छौँ, अन्यथा काहीँ केहीमा हामी पत्यार गर्दैनौँ।
प्रधानमन्त्रीले आज सबैसँग छलफल गरिसकेपछि के कुरा आउँछ त्यसपछि हेर्नुपर्छ उनले भनिन्, तर हाम्रो आन्दोलन भने रोकिँदैन। मन्त्री परिषद र मन्त्रालयले निर्णय गरेर पनि आन्दोलनको स्वरूप परिवर्तन गर्न महासंघका नेताहरू लचक छन्। तर शिक्षा मन्त्रालयले शर्तसहित क्याबिनेटबाट पास गर्ने प्रस्ताव गरेकाले पनि कुरा मिलेको छैन। निशर्त हुनुपर्छ भन्ने हाम्रो माग हो, पराजुलीले भनिन्। शिक्षक कर्मचारी मैत्री ऐन जारी गर्न माग गर्दै देशभरका सरकारी स्कुलका शिक्षक तथा कर्मचारीहरू चैत 20 गतेदेखि सडकमा आन्दोलन गरिरहेका छन्। उनीहरूले चैत 25 गतेदेखि शैक्षिक हडताल समेत घोषणा गरेर आन्दोलन जारी राखेका छन्। उनीहरूको आन्दोलनका कारण वैशाख 2 गतेदेखि सुरु भएको विद्यालय भर्ना अभियान, पाठ्यपुस्तक वितरण, एसईई उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधि प्रभावित भएको छ। आन्दोलनले वैशाख 11 गतेदेखि सुरु हुने भनेको कक्षा 12 को वार्षिक परीक्षा पनि प्रभावित हुने चिन्ता छ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले तोकिएकै समयमा तालिका अनुसार परीक्षा सञ्चालन हुने जनाएको छ। धन्यवाद। यस्तै समाचार सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।